अलिअलि लागै हो, लागै हो। 140 अहिले कति छ कुमारी ब्याङ्कको? कति छ अहिले?
पर्खिनु है, हेर्नुपर्छ यार। केबिएल।
ए, तपाईँहरू हेर्दै हेर्नुहुन्न, खालि गफ मात्र।
135।
135। अब त्यो 120 नजाला भन्ने छैन फेरि, जसरी रिपोर्ट आएको छ 120 नजाला भन्ने छैन।
सक्छ।
इक्जाम्पललाई भने है, मैले जाओस् भनेको छैन, फेरि जाओस् भने होइन, फेरि यो चाहिँ फेरि यति चाहिँ बुझ्नुहोस् कि मैले यो 120मा जाओस् भन्ने मेरो कुनै पनि बदनियत छैन। जसरी रिपोर्ट आएको छ त्यो त 120मै जाने देखाएको छु मैले त, 120मै जाने देखाएको छु। त्यसपछि अर्को फोर्थ क्वार्टर रिपोर्ट आउला फेरि, त्यसपछि 100मै आउने देखाएको छु, 100मै आउने पनि देखाएको छु। अब त्यस्तो त्यस्तो कुरा गऱ्यो भने तपाईँहरू चाहिँ यसले उहाँ भद्रकालीमा गएर मेटासिड ल्यायो, मलाई खुवाउन लायो, पानीमा घोलेर खुवाउन लायो भन्नुहुन्छ। हेर्नुहोस् है तपाईँहरू त यसले।
ए दाइ, ए दाइ,
हजुर।
यो कुमार ब्याङ्कको गफ गरिरहनु भयो, त्यसले 2 वर्ष चाहिँ बोनस दिने क्षमता राख्दैन। 2 वर्ष पछाडि चाहिँ राम्रै बोनस दिने क्षमता राख्छ, किन त्यसको ग्रोथ रेट राम्रो छ अहिलेको लागि। अब 2 वर्ष पछाडि नै बुल आउने हो भने त कुमारी ब्याङ्क किन्दा ठिकै हो होइन। अब तुरुन्तै अब अर्को वर्षदेखि बुल आउने हो भने त फेरि कुमारी ब्याङ्कले त दुःख दिन्छ, अब बोनस सोनस दिँदैन 2 वर्षसम्म त खासै।
ए हो र सञ्जय सोल्टी?
अब के भन्
त्यो होइन क्या कुरा कुरा होइन, कुरा के भने सञ्जयजी पाउनु पाउनु।
ल तपाईँ भन्नुहोस्, हुन्छ। यो को यो सञ्जय सोल्टी, सञ्जय सोल्टी बोल्दाखेरि ल तपाईँ बताउनु कुमारी।
कुमारी ब्याङ्कको योभन्दा पहिला प्रकाश दाई, योभन्दा पहिलाको चाहिँ 2 अरब 48 करोड हजुरको त्यो डिपिएस थियो होइन?
ओके।
डिपिएस अहिले चाहिँ नेगेटिभ 4 अरबमा।
फिनिस फिनिस
होइन, कुमारी बैङ्कको फेरि एउटा कुरा राम्रो के छ भने नि उसले चाहिँ एकदम हरेक वर्ष प्रोग्रेस गरिरहेछ होइन।
फिनिस।
त्यो प्रोग्रेस उसले कन्टिन्यू गर्यो भने चाहिँ डिभिडेन्ट हामीले 2 वर्षपछि खुवाउँछ पनि मजाले।
फिनिस।
जस्तो निक एसियाले अब खुवाउँछ कि खुवाउँदैन थाहा छैन होइन, त्यो खुवाउन सक्छ। त्यो हिसाबले खुवाइदियो भने चाहिँ त्यसको रेट चाहिँ जस्तो निक एसिया जस्तो पनि हुन सक्छ, नहुन सक्ने पनि लक्षण छैन कुमारी ब्याङ्कमा। तर त्यो त्यतिन्जेलसम्म कोर्तारी मार्केट बुल हुन्छ कि बियर हुन्छ कि अथवा चाहिँ उसले गर्न सक्छ कि सक्दैन, त्यो डिपेन्ड अन the future क्या, डिपेन्ड अन the future.
तर सन्जु बाबा, यो कुमारी ब्याङ्कले एनपिएल चाहिँ घटाएको छ है अहिले चाहिँ।
सोल्टी भन्ने यो सोल्टी भन्ने मान्छेले कतिको कुरा बुझाउन जान्दो रहेछ, उसैको कुरा सुन्नु न, खालि मलाई जिस्काउन आइरहेको।
ल सन्जु बाबा, मैले के मात्रै भन्यो भन्दाखेरि यो रिपोर्टमा चाहिँ क्यारे कुमारी ब्याङ्कको एनपिएल चाहिँ घटाएको छ है। थोरै होला तर घटाएको त हजुरको नम्बरमा त देखियो नि त।
त्यही त भन्दैछु, एनपिएल घटेर मात्रै हुँदैन।
सञ्जय सोल्टी, क्यारी अन।
एनपिएल चाहिँ सबभन्दा कुमारी बैङ्कको एनपिएल घटेर मात्र होइन कि एनपिएलमा पनि दुई थरीको एनपिएल हुन्छ क्या। एउटा लस प्रोभिजनको लागि छुट्याइएको, त्यसमा कुमारी बैङ्क एकदम ठिक छ। कुमारी बैङ्कको चाहिँ नउठ्ने पैसा सिद्धिया पैसामा चाहिँ उसको समस्या छैन। अब अहिले नयाँ पैसा उसले चाहिँ जुन एनपिएल छ नि घटेको छ नि, त्यसमा उठ्छ भन्ने हाम्रो एजम्सन हो। फेरि उठेन भने त गर्नु के क्या, उठेन भने त गर्नु के क्या, त्यो त्यस्तो हुन्छ होइन। यो त्यसमा एनपिएलको हामीले जहिले पनि गफ गर्नुको कारण के भने एनपिएल भने उठ्ने खालको हाल हो कि नउठ्ने खालको एनपिएल हो क्या। उठ्ने खालको एनपिएल र नउठ्ने खालको एनपिएल हामीले बुझ्न जरुरी हुन्छ जहिले पनि। उठ्ने खालको एनपिएल भनेको चाहिँ उसले पैसा तिर्न सक्छ, उसले जसरी पनि रिजर्भ गरेको छ, यहाँ गरेको छ, वहाँ गरेको छ भन्ने त्यो गरेको छ, ठुल्ठुला छन् उनीहरूलाई रेपुटेसनका कुराहरू छन् भने चाहिँ त्यो उठ्छ। जसलाई चाहिँ वास्तै छैन जिन्दगीको केही वास्तै छैन भने त्यो उठ्दैन त्यो पैसा। डुबे म डुबे डुबिहालेँ म सिद्धिहालेँ त्यो उठ्दैन। त्यो किसिमको एनपिएल हुन्छ। अब एनपिएलमा बैङ्कले कस्तो किसिमले एग्रेसिभ भएको छ क्या, निक एसिया कसरी एग्रेसिभ भएको छ, कुमारी बैङ्क कसरी एग्रेसिभ भएको छ, अरू बैङ्क कसरी एग्रेसिभ भएको छ, अनि त्यसपछि एनपिएललाई उनीहरूले राखेको धितोले चाहिँ केही पनि गर्दैन, त्यो धितो हो, त्यो धितो राखेको चिज मात्रै हो, त्यो बिक्री हुन्छ कि हुँदैन ठेगान छैन, बिक्री गर्न कति गाह्रो हुन्छ कि सजिलो हुन्छ आफ्नो ठाउँमा छ ती कुराहरू। त्यस कारण यो एनपिएलको पछि हामी लाग्छौँ। एनपिएल माथि आएको बेलामा बैङ्कको रेट घटाएको छ, त्यही नै आनन्द मान्नुहोस् र त्यो एनपिएल।
त्यो यार सञ्जय हाम्रो टिआरपी नै घट्यो यार। टिआरपी बढाउनु पर्यो जसरी भए।
अब दाइ म के गर्नु त?
टिआरपी
सञ्जय सोल्टीको हावादारी कुरा भयो कि।
कसरी कसरी ल भन्नुहोस् न, कसरी कसरी उहाँलाई बोल्न दिनु ल सर, आज उहाँलाई बोल्न मजाले दिनु।
टिआरपी बढाउनु पर्यो। ल ल, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, खड्काउनुहोस्, तपाईँहरू सब खड्काउनुहोस्।
प्रकाश दाई उहाँलाई बोल्न दिउँ न आज, उहाँ एकदम धेरै दिनदेखि मेरो पनि।
अनि भन्नु, मैले बोल्नु त भनिरहेको छु त। को को कुन बजार भन्नु, मैले बोल्नु त
तपाईँको नलेज
भनिरहेको छु।
सेयर गर्नुहोस् है, नलेज सेयर गर्नुहोस्, हावा नभन्नुहोस्, नलेज सेयर गर्नुहोस्।
स्पेसल डाइरेक्ट फिनिस गर्नुहोस्। कुरो त्यो कुरो चाहिँ अब कुनै स्टक स्पेसिफिक रिपोर्ट स्पेसिफिक कुरा गर्न आउनु छ भने I am much ever willing to listen the views of you guys होइन। I am ever willing, in fact I am keen to listen the views on a particular report, but I don't care much on your tidbits. That is my final version. That is my final. I don't care about your tidbits. Tidbits, I also do tidbits at my time. You also do, but I don't care. I don't take in serious consideration about your tidbits. Directly speaking, I stop here.
Prakash दाइ, यो कुमारीको मात्रै कुरा धेरै नगरौँ के। बिचरा सस्तो छ, सस्तो छ, धेरै सस्तो।
अरुणजी खोइ, अरुणजी खोइ, अरुणजी खोइ, अरुणजी खोइ, अरुणजी खोइ, राजजी खोइ, अरुणजी खोइ, राजजी खोइ।
कुमारीको कुमारीको मात्रै नगरौँ के, सर्वोत्तमको गरौँ न, भर्खरको जल्दो बल्दो।
अरुणजी र राजजीलाई बोलाउनु न, अरुणजीलाई राजुलाई बोलाउनु न यहाँ।
जल्दो बल्दो सर्वोत्तम।
उनीहरूलाई उनीहरूलाई बोलाउनु न पहिला, अनि त्यसपछि कुरा गर्छु। अरुणजी र राजजीलाई बोलाउनु।
कुमारीको के गरिराख्ने बिचरा, सस्तो छ, धुकुर धुकुर छ, दुई तिन अङ्क घट्छ, दुई तिन अङ्क बढ्छ, ठिकै छ। त्यो आफ्नै ठाउँमा बसोस्, तल नगइकन, नबढे पनि जहाँको त्यहीँ बसोस्।
तर यहाँ त हेर्नु किरणजी, तलै जाला जस्तो यसो लक्षण छ, तलै जाला देखाएको छु मैले चाहिँ।
अब धेरै त नजाला प्रकाश दाइ, धेरै जानु पनि भएन, अब आइपिओमै आइसक्यो।
त्यो एनएचपिसीको नि आइपिओ त हन्ड्रेडै थियो नि, हन्ड्रेडै बेच्यो भने तर 40 48 त आएकै थियो नि एनएचपिसी।
अब पाँच सात अङ्क जाला म्याक्सिमम् मेरो विचारमा त।
त्यस्तै।
अब त्यहाँभन्दा तल जाँदैन, नजाओस् पनि, दया लागिसक्छ त्योभन्दा तल। यो स्टक मार्केटमा त्यत्रो कमर्सियल ब्याङ्कको त्योभन्दा तल सौदा पनि सुहाउन्न।
तपाईँ आफ्नो स्टकको आफै सुरक्षा गर्नुहोस्, हेर्नुहोस्, तपाईँहरू आफ्नो स्टकको आफै सुरक्षा गर्नुहोस्। मसँग दबाबमा मलाई खासै मतलब हुँदैन।
म त सर्वोत्तम होल्डर हो दाइ। हरेक दिन मैले त 20 किता, 10 किता, 50 किता प्रत्येक दिन किन्छु। घटे पनि किन्छु, बढे पनि किन्छु। म त त्यो ओपन भएदेखि नै बढ्दा पनि किनिरहेको छु, घट्दा पनि किनेको छु। एकदम बढ्यो भने 10 किता पनि किनेर आनन्द लाग्छ, किनिरहेको छु। अब प्रकाश दाइले 1500 माथि किन्न थाल्ने भन्नुभएको, त्यही भएर मैले 1000 मुनि किनिरहेको छु, घटिरहेछ, किनिरहेको छु।
किरणजी, तपाईँले 10
प्रकाश दाइ, 1500मा त छिर्ने हो नि।
1500 पुगेपछि प्रकाश सरलाई बुझाइदिने हो।
होइन, तपाईँले 10 20 50 किता 100 किता किन्दा केही पनि फरक पर्दैन कि किरणजी।
1500 पुगेपछि प्रकाश दाइलाई।
यो चाहिँ बिटर ट्रुथ हो, तर भनिदिन्छु म।
मैले पनि अब पर्सिबाट चाहिँ यसो विचार गर्नु पर्ला, यसो अलिक घट्यो भने।
केही फरक नै पर्दैन, तपाईँले किन्नुहोस् नकिन्नुहोस्, it does not, market does not react to what you guys pay 20 50 100।
सरलाई, Prakash सरलाई बुझाइदिने हो अब त्यस पछाडि पन्ध्र सयमा लगेर त्यो 1500मा किन्ने जिम्मा प्रकाश सर।
हरेक दिन 150 150 किन्दा त थुप्रिहाल्छ प्रकाश दाइ, 8-10 हजार किता बनिहाल्छ नि।
ल अर्को त दिनभरिमा किन्दा नि 50 किता 100 किता कुरा भने एक महिनामा एक महिना किन्दा 2200, 22 दिन हुन्छ अरू किन्ने 2200 2200 100 किता किन्ने त हो नि, दिनभरिमा 100 किन्ने त यसो अलिक झ्याम्म हान्नुपर्छ क्या।
होइन, 1500 यस्तो हामीले 1500 पुऱ्याउनु। 1500मा चाहिँ मैले प्रकाश सरलाई दिने हो है सर, तपाईँले भने हिसाबमा रेटमा दिने हो, म अरूप्रति धोका दिन पाइनँ।
डाइरेक्ट हो क्या राजनीति, डाइरेक्ट हो क्या। म त उता उहाँ गोरखपुरमा उभिएको छु।
प्रकाश दाई 1500मा छिर्ने, म चाहिँ 1500मा निस्किने टार्गेट हो।
तपाईँहरू आउनु। तपाईँहरूको अब इयर मनी इयर विस हेर्नुहोस् किरणजी, मैले कहिल्यै
प्रकाश सरको टार्गेटमा लगेर दिने हो सरलाई।
बुलको लिडर सर्वोत्तम। ल, यो मैले ठोक्का गरेँ।
सुन्नु
निफ्राको रिपोर्ट के छ?
ब्रदरहरू,
कसैले फिनिस पनि भने अरे निफ्रा।
निफ्रा त टिप्रा भयो नि ब्रदरहरू, निफ्रा त टिप्रा भयो नि, टिप्रा
एक
प्रकाश सर,
भइसक्यो।
सय सत्तरी अस्सीमा त किन्न मिल्छ निफ्रा मेरो विचारमा।
सर्वोत्तम
खोइ म त your money your.
किरण सर, प्रकाश सरले हामीलाई साह्रै डराउनु दिनुभयो। अब ठिकै छ, प्रकाश सरले भनेकै चिज ल्याएर प्रकाश सरलाई 1500मा दिने हो, त्यो हाम्रो किनिदिनु पर्छ प्रकाश सरले।
सर्वोत्तम 500। सर्वोत्तम 500 नआइकन नकिन्नु होला है।
अनि 500 आए पनि किन्ने, 400 आए पनि किन्ने, 300 आए पनि किन्ने, 900 गए पनि किन्ने, हरेक दिन किन्ने, नो स्टप लस। 100 आए आउनु पनि पाइयो, 100 आए पनि किन्ने, किन्न चाहिँ किन्ने। बुलको लिडर हो।
मुखले भनेर हुँदैन, पैसा हाल्नु पर्यो।
अरू अरू बेचेर किन्ने नि, ब्याङ्क छ, लोन दिन्छ। त्यो पैसा हाल्ने भएर त यहाँ क्लब हाउसमा सबै काम छोडेर बसिन्छ।
तपाईँ एकजनाले किनेर सुन्नु न, तपाईँले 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 त्यो 100 किता किन सर्वोत्तम लिडर हुन्छ।
अब मसँग पैसा जति छ त्यति किन्छु।
तपाईँले जस्तोले किनेर केही फरक पर्दैन सर।
मलाई फरक पार्नै छैन नि, मेरो मेरो निर्णय गर्ने हो, मैले मेरो लागि किन्ने हो। त्यो फरक पार्नु पनि छैन मलाई, बढाउनु पनि छैन मलाई, घटाउनु पनि छैन। मेरो मन परेको स्टक हो, मैले किनिराख्ने हो। कहिले 10 किता किन्छु, कहिले 1000 किन्छु।
500मा
पैसा पैसा भए 1000 किन्छु, घटेर बिक्यो भने 5000 किन्छु।
लग्नुहोस्।
अनि पैसा नभए पनि 10 किता त किन्छु।
Okay, your money your wish, your money your wish.
प्रकाश दाईको थेगो चाहिँ सही छ कि your money your विस। तिम्रो पैसा हो, जे इच्छा लाग्छ त्यही गर। कुरा सुन, सबको कुरा सुन, इच्छा आफ्नो जे लाग्छ त्यही गर। झन्डुबार किने पनि किन, फन्डामेन्टल किने पनि किन, भोलाटाइल स्टक किने पनि किन। Your money your wish.
यो ग्लोबल आइएमई ब्याङ्कको एनपिएल बढेछ, के कारण हो प्रकाश सर यो?
एउटा रिपोर्टमा बढ्छ, अर्को रिपोर्टमा घट्छ। यो त तिन तिन महिना आउँछ, महिना महिनामा आउँछ, भइहाल्छ, केही फरक पर्दैन। घट्ने बढ्ने घट्ने बढ्ने हुन्छ। इपिएस माइनस भएका पनि त अब ब्याङ्कभन्दा धेरै महँगा खान् के।
हेलो हेलो गाइज, मेरो दौरा सुरुवाल कस्तो लाग्यो हेर्नुहोस्। सिप्रो भन्दा कम छ कि छैन हेर्नुहोस्।
के भएछ अरुणजी? कहाँ हो दौरा सुरुवाल, कता हो अरुणजी?
सधैँ सिप्रोले मात्रै लाएर आयो, मैले आज लाएर आयो हेर्नुहोस् दौरा सुरुवाल।
कोही कहाँ छ, कहाँ छ? म हेरौँ न कस्तो देखिनुहुन्छ तपाईँ।
यहाँ हेर्नु न, यहाँ तल यहाँ पिलिक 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 बत्ती बलिरहेको छ।
म यहाँ रिफ्रेसै भएको छैन, डाइरेक्ट रिफ्रेस पारिहाल्छु। ए यहाँ तल रहेछ, समय भन्ने हो, तल रहेछ। भन्नुहोस्। मुखै रहन्छ के यस्तो कुरा गरेको, मुखै रहन्छ के हो यो? मुखै रहन्छ।
नै नदेखाउने होइन।
खुट्टा हेरेर के कुरा भयो त अरू यो भएन, मिलेन। मुख
मुखको फोटो हाल्यो भने त मान्छेहरूले फोटो स्क्रिनसट गर्दै राख्दै अनि फेरि डिपीमा हाल्दै आउँदै गर्दा सबै फेकेर मेरो फोटो राखेर आउँछ भोलिदेखि।
मुखै रहन्छ। तपाईँको हो कि होइन के थाहा पाउँ?
फेकेहरूलाई नि।
तपाईँको हो कि होइन, तपाईँ फेसै देखाएको छैन।
तपाईँको फोटो कतिवटा राखेर आयो पहिला फेकेहरूले हेर्नुहोस्।
त्यो त हो, हेर्नुहोस्, त्यसमा त मेरो कुनै छैन।
पहिला लगाएर आउँछ नि।
त्यो कुरामा त डाइरेक्ट फिनिस हो,
आज मैले हेर्नुहोस्।
डाइरेक्ट फिनिस हो त्यो कुरामा चाहिँ।
यो मान्छेको स्वरले मात्र चिनिने, यो नाम डिपी फोटो हेरेर के को चिन्ने मान्छेले यार।
तर तर लाजी त तपाईँले आनन्दले फेस देखाएर ढाका हाल्नुपर्छ नि त यसो अलि।
नबोलिकन।
पिसिबिएलको रिपोर्ट हेरौँ न एकचोटि लौ न सरहरू, कस्तो छ बारेमा।
हो ल, हाम्रो किशोरजीले चाहिँ एकदम करेक्ट कुरा गरे हो। ल ल भन्नुहोस् ल, अब पिसिबिएलको रिपोर्ट हेरौँ रे। Kishorji is nice person, you know, he is nice person, he is.
ए सबभन्दा बेस्ट भनेको प्रकाश दाई कृषि विकास ब्याङ्क हो, कृषि विकास ब्याङ्क।
कसरी कसरी कसरी?
अब मैले चाहिँ त नवराज दालले सेयर गरेको त एउटा पुरै चाहिँ नि लिस्ट रहेछ त्यहाँनिर फेसबुकमा।
हजुर।
अनि यसो हेरेको त्यहाँनिर उत्कृष्ट त चाहिँ नि तपाईँको पिसिबिएल देखियो त, के अरे पिसिबिएल अरे एडिबिएल, सिप्रोको कम्पनी ठिक देखियो।
हजुर।
नवराज दाहाल, नवराज दाहाल, नवराज दाहाल, नवराज दाहालको फेसबुकमा कुल ब्याङ्कको प्रतिशत आम्दानी कति छ भनेर चाहिँ नि चालु आर्थिक वर्षको 9 महिनामा सबभन्दा हाइएस्ट एभरेस्ट ब्याङ्क 29.55। ए हाइएस्ट त 34, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क 34.6। ल पुरानो वर्षमा पनि कम्पेरिजन गरेको रहेछ हेर्नुहोस्। पुरानो वर्षको इपिएस एभरेस्ट ब्याङ्कको 30.74, अहिलेको 29.55 भनेको थोरै थोरै चाहिँ अलिकति कम आएछ। त्यस्तै स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको 36.91 छ पुरानो वर्षको, अहिले 34.6 छ। यसको पनि एक दुई उसले घटेछ हेर्नुहोस्, एक दुई रुपियाँले घटेछ। सिटिजन ब्याङ्कको 11.61, 11.63, ए छ 37 भनेको यो 11 11को कुरै नगरौँ। सिद्धार्थ ब्याङ्क 16.1, 14.24 भनेपछि सिद्धार्थ ब्याङ्कको त बढेको रहेछ बरु, सिद्धार्थ ब्याङ्कको बढेको रहेछ। ग्लोबल आइमीको घटेछ, सानिमाको घटेछ, माछापुच्छ्रेको घटेछ, कुमारीको घटेछ, प्राइम ब्याङ्कको बढेछ हेर्नुहोस्। यो सबै इपिएसको कुरा हो। यो प्राइम ब्याङ्कको र चाहिँ नि सिद्धार्थ ब्याङ्कको दुइटाको बढेको देखियो अहिलेसम्म। त्यस पछाडि हिमालयनको घटेछ, नबिलको घटेछ, इन्भेस्टमेन्ट मेगा ब्याङ्कको घटेछ, लक्ष्मी सनराइज ब्याङ्कको घटेछ, एनआइसी एसियाको घटेछ, प्रभु ब्याङ्कको घटेछ, नेपाल ब्याङ्कको घटेछ। नेपाल ब्याङ्क त ध्वस्तै भएछ पुरै। त्यस पछाडि वाणिज्य ब्याङ्कको नि घटेछ। कृषि विकास ब्याङ्कको भत्तै बढेछ हेर्नुहोस्, 7.90बाट 17.93, कृषि विकास ब्याङ्कको भत्तै बढेछ बढ्नेमा। त्यस पछाडि 19मा 16 एनएमबी ब्याङ्क अनि एसबिआई ब्याङ्कको चाहिँ
के पारा के हो, के हो घटेछ, के को बढे, के हो घटेछ बढेछ, के घटेछ बढेछ।
त्यो नवराज दाहालको फेसबुक स्ट्याटसमा हेर्नु होइन, त्यहाँनिर चाहिँ 5 घन्टा अगाडि अहिले 8 बजे भनेपछि 8 बजे माइनस 3 बजीतिर पोस्ट गरेको घटना रहेछ यो। यसमा चाहिँ तपाईँको कृषि विकास ब्याङ्क नम्बर 1 चाहिँ नि 7.90 इपिएसबाट चाहिँ 17.93 इपिएसमा चढेको छ। तेस्रो क्वार्टरको रिपोर्ट हो यो। सबभन्दा राम्रो कृषि विकास ब्याङ्क। अनि त्यस पछाडि अर्को भनेको तपाईँको सिद्धार्थ ब्याङ्क पनि अलिकति बढाएछ। त्यस पछाडि बढाएको भनेको तपाईँको प्राइम ब्याङ्क। यदि तिनवटा ब्याङ्कले बढाएछ इपिएस, बाँकी सबले घटाएछ।
कृषि विकास ब्याङ्कको इपिएस मात्रै होइन, डिपिएसमा पनि भारी वृद्धि भएको छ है। हजुरको 58 करोड पहिलाको थियो भने अहिले 1 अरब 12 करोड चाहिँ उसको डिपिएस छ है कृषि विकास ब्याङ्कको।
अनि नेट प्रफिट भनेर चाहिँ 97%को इन्ट्रेस्ट इन्क्रिज छ। यो चाहिँ मेरो लगानीबाट फेरि नवराज दाहालकै पोस्टमा 9 घन्टा अगाडि हालेकोमा चाहिँ नेट प्रफिट भनेर चाहिँ कृषि विकास ब्याङ्कको चाहिँ सबभन्दा बढी प्रफिट देखाएको छ। कुरो चाहिँ तेर्सो हेर्नुहोस्। त्यसले गर्दाखेरि यो king Everest bank, Standard Chartered bank भन्दा नि त्यही पैसामा दुई किता आउन सक्छ र इपिएस र डिपिएस पनि अलिक बढी भएको कम्पनीहरू हेर्नुपर्छ। यहाँ आज अलिकति नेटवर्कको समस्या भयो। कुरो चाहिँ त्यस्तो हेर्नुहोस्, कुरो त्यस्तो हो। अनि यो कुन ब्याङ्कको के रिपोर्ट आएछ भनेर त पुरै एक एक रिपोर्ट हेर्नुभन्दा यसरी चाहिँ लिस्ट कता कता सर्टकटमा लिस्ट आउँछन्, त्यो लिस्ट चाहिँ हेर्ने हो क्या। सर लिस्ट हेरेपछि कम्पेरिजन आइहाल्छ। नवराज दाहाल सिए नै हो जसरी कति बामी लिएर आयो त्यो होइन, अब सेयर गरेका छन्।
कृषि सर, कृषिको त नि गएको असारमै डिपिएस 20 रुपियाँ थियो सर, पोहोर केही दिएन। 20 रुपियाँ डिपिएस अस्ति गएको असारमै निकालेको। अनि अडिटेड हुँदाखेरि कति 14 रुपियाँ कि 13-14 रुपियाँ। पहिला भुल सुधार, पहिला 20-22 रुपियाँ डिपिएस निकाल्यो, पछाडि भुल सुधार गरेर 12 कि 13 रुपियाँ निकालेको। अब अहिले चाहिँ 3 क्वार्टर प्लस पोहोरको पुरै वर्ष गर्दा अहिले पनि 12-13 त होला नि।
त्यो पनि अनि एभरेस्ट ब्याङ्कले चाहिँ जहिले पनि 15-20% चाहिँ सुरक्षितसँगले राख्छ, अनि बाँकी 15-20% चाहिँ थपथप पारेर देखाइरहन्छ, तर दिँदैन, कहिले पनि दिँदैन। त्यसले गर्दाखेरि त्यो 15-20% चाहिँ एभरेस्ट ब्याङ्कको चाहिँ नगने पनि हुन्छ। हेर्नुहोस्, 20भन्दा माथि छ भने चाहिँ गने हुन्छ डिपिएस। त्यसले पुरै बाँड्दै बाँड्दैन कहिले। हजुर, को कोले कता कता कति कति बिहा खाएर आउनु ल भन्नुहोस् सबैजना। जताततै बिहा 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 छ आज।
सबले सबले बिहा खाए गए, फ्रीमा खाए, हामीले पैसा तिरेर खायौँ। यस्तो तालले पनि हुन्छ?
अनि फ्रीमा खान त निधारमा लेखा हुनुपर्छ नि, निधारमा नलेखेपछि
हामीलाई पैसा पैसा तिराए प्रकाश दाइ, के हो भन्नुहोस्। अरूले फ्रीमा खाए गएर, हामीलाई पैसा तिराए प्रकाश दाइ।
म त जन्ती गएको खाममा टिका लगाएर कटकटिया नयाँ नोट 105 रुपियाँ नयाँ नोट दिएर पठाएँ हेर्नुहोस्। अब 105 रुपियाँ पाएपछि चिरिप्प चाहिँ लोकल खान पाइन्छ हेर्नुहोस्। अब दुई गिलास 5 रुपियाँको हजमुला सहित।
बेजेत बेजेत सेयर लगानी गर्दा खोया बिर्केमा रमाउँदै भनेर भन्छ, यस्तो पाराले हुन्छ।
जनतामा जनतामा त्यो जनतामा खाएको पचाउनु नै पर्यो नि त, पचाउनलाई चाहियो नि त, त्यो पठाइदियो हो क्या त्यो
बेजेत बेजेत।
कुरो सही हो।
सगुन भनेर।
इज्जत हुने मान्छेहरू इज्जत लुकाएर राख्नुहोस्, हामी त खुलेआम देखाइदिने हो, हेर्नुहोस् भनिदिने हो।
केही छैन, अब यो जम्मै टुङ्गेर सिद्धिने बेला भएले खोया बिर्की खानु पायो नि भाग्य अब।
हेर्नुहोस्, त्यस्तो नसोच्नुहोस्, जस्तो सोच त्यस्तै पुग्छ है, यो कुरा ख्याल गर्नु।
हामी खोयाको बिर्को पनि हामी खोयाको बिर्को पनि खाइदिन्छौँ, हामी खोयाको बिर्को पनि खाइदिन्छौँ, भेट्यो भने चाहिँ नि विदेशी पनि खाइदिन्छौँ।
त्यस्तो नेगेटिभ नेगेटिभ नसोच्नुहोस्।
जुनसुकै राष्ट्रको पनि खाइदिन्छौँ हेर्नुहोस्, नेपाली पनि खाइदिन्छौँ, अङ्ग्रेजी पनि खाइदिन्छौँ, केही बाँकी राख्दैनौँ हेर्नुहोस्। यो धरतीमा चाहिँ नि खानै भनेर जन्मेको, भोग गर्न जन्मेको, भोग विभिन्न किसिमको भोग सम्भोगहरू गर्न जन्मेको हो।
तर हो, खाने भनेर जन्मेको,
त्यो गरिएन भने बाँच्नुको केही अर्थै हुँदैन हेर्नुहोस्।
खानालाई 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 भनेरै बनाएको हो, खानालाई भनेर जन्मेको हो, केही छैन।
हो, कुरो त्यही हो। यो धरतीमा हामी चाहिँ भोग।
आरबी सर, RB sir,
हजुर हजुर हजुर।
तपाईँले यो आज ब्याङ्कहरूको रिपोर्ट हेर्नुभयो कि हेर्नु भएन? यिनीहरूले त्यो आफ्नो पुँजी लगानी गरे अनुसारको अर्निङमा which one is the best देखियो कोर बिजनेसको हिसाबले हेर्नुभयो आजको रिपोर्ट बिएफआइजहरूको हेर्दाखेरि?
अब त्यो त्यसरी सबै अब त्यो इन्ट्रेस्ट इन्कमहरू यताउता गरेर त हेरेको छैन, तर ब्याङ्कहरूको अब धेरै जस्तोको जम्मै इम्पेरिमेन्ट चार्जहरू धेरै धेरै परेका छ, 3 अर्ब 4 अर्ब इम्पेरिमेन्ट चार्जहरूमा हालेका छन्। अब त्यो अहिले फेरि यो इम्पेरिमेन्ट चार्जमा हालेकोलाई पनि अब पैसा उठे पनि उठाउन नमिल्ने खालको रहेछ अहिलेको नियम। अनि त्यस कारणले मैले अब यो सेकेन्ड क्वार्टर जस्तै हो लगभग रिपोर्ट अहिलेको, एक दुई रुपियाँ तलमाथि हो त्यो इपिएसमा, एक दुई रुपियाँ तलमाथिमा के अब फेरि भाउ पनि घटेर त्यहाँ पुगेको छ भनेर मलाई हेर्नै अल्छी लाग्यो। यो फाइनेन्सको चाहिँ हो अहिले बिग्रेर आयो सेकेन्ड क्वार्टरको भन्दा पनि, अरूको चाहिँ लगभग त्यस्तै हो रिपोर्ट। फाइनेन्सको चाहिँ सेकेन्ड क्वार्टरको भन्दा पनि बिग्रियो।
के हेर्नु पर्दैन, डाइरेक्ट सिधै चाहिँ नि कृषि विकास ब्याङ्क हेरे हुन्छ, केही हेर्नु पर्दैन।
ठिकै छ, कृषि विकास राम्रै छ नि, रिकभरी भएको पैसा उठाएहरूको रिपोर्ट राम्रो आउँछ। अब यो फोर्थ क्वार्टरमा अझ अलिकति राम्रो आउँछ, अनि अर्को फर्स्ट क्वार्टरबाट राम्रो आउँछ क्या। रिकभरी भएलाई पनि अहिले चाहिँ दिएको छैन क्या, त्यो नियमले मागपछिको नियमले चाहिँ त्यो त्यसरी राख्न दिएको रहन्छ। अनि त्यस भएर अब यो असार मसान्तसम्ममा केही अलिकति आउला, अनि नभए अर्को फर्स्ट क्वार्टरबाट चाहिँ अनि रिकभरी भएको पैसाहरूलाई पनि इम्पेरिमेन्ट चार्जबाट हटाएर राख्न पाउँछ, उनीहरूले देखाउन पाउँछ।
यो 6 महिने प्रावधान खोलिदियो भने त यो हट्ला नि होइन आरबी सर?
अँ, 6 महिने प्रावधान अब यो नखोल्दैन यसले, किनभने अब यो 10वटा यो ठुला ब्याङ्कहरूको त्यो अडिट गर्ने भनेको छ, त्यो अडिट सकेपछि मात्रै ऊ लचिलो हुन्छ। त्यो अडिट सकेपछि फोर्थ क्वार्टरलाई केही लचिलो होला मौखिक रूपमा।
मैले कता लोहनी सरलाई देखाएको थिएँ, लोहनी सरलाई आज फुर्सद रहेनछ कि तानेको पनि आउनु भएन।
त्यो अडिट भएहरूलाई चाहिँ।
उहाँले यस्ता कुराहरू अलिकति अध्ययन गर्ने मान्छे हो। आज बिएफआइको रिपोर्टलाई लोहनी सरले कसरी हेर्नु भएको छ? लोहनी सर फुर्सद छ भने यसो माथि सोफामा बसौँ न, मिल्छ भने। के छ त, के के भयो जिन्दगीमा? बाहिर भइयो, भर्खर आइयो, के के हुँदैछ?
योभन्दा पनि त्यो सेभेनको चाहिँ अस्ति कसले सेयर गरेको थियो कुनै, यति लामो हिजो हो कि कहिले हो, के नयाँ नयाँ चिज के आएछ, त्यो नीति नियम के संशोधन भएर आयो कि के आयो, त्यसको चाहिँ छलफलै भएन। कतिवटा 200-400वटा पेजको आएको थियो।
के त्यो उसको संशोधन, धितोपत्र ऐन संशोधन भएको?
अब त्यत्रो ठुलो पेजको 300-400वटा पेजको आयो, म त हेर्न नि वाक्क लगाएर एउटा पेज पनि हेरिनँ अहिले।
भन्नुभएको थियो नि कृषिको यसो हेरेको, कृषिको त 2 वर्षको पनि अहिलेसम्म 1 रुपियाँ त रहेछ नि, त्यो पनि नेगेटिभ 1 रुपियाँ छ 2 वर्षको गर्दाखेरि पनि।
त्रिकालजी हजुर हुनुहुन्न रहेछ, म त हुनुहुन्न कि भनेर अघि।
वितरण योग्य त दुई वर्षको 1 रुपियाँ अझै नेगेटिभ छ 2 वर्षको गर्दा पनि।
ओ त्रिकालदर्शीजी,
हजुर।
यो कोर बिजनेस इन्कम हेऱ्यो भने चाहिँ कुन चाहिँ ब्याङ्कको राम्रो देख्नुभयो अथवा बिएफआइको राम्रो देख्नुभयो पछिल्लो पटक यो आज आएको रिपोर्ट हेर्दाखेरि चाहिँ के हेर्नु भएको छ?
हेरिनँ सर मैले, मलाई त्यो हेर्नै उ लागेन, मैले केही पनि हेरिनँ सर। तर अहिले हाम्रो कृषि विकास त राम्रै भयो भने पोहोर उसले पहिला 20-22 रुपियाँ डिपिएस निकाल्यो, अनि त्यसमा तत्कालै संशोधन गरेर 14 रुपियाँ कि 13 रुपियाँ डिपिएस निकालेको संस्था अहिले आउँदा केही बाँडेको छैन। अहिले त 8 रुपियाँ अडिटेड आउँदा त 8 रुपियाँ डिपिएस नेगेटिभ त पोहोरै पो भएर छ भनेको अस्ति असारसम्म 8 रुपियाँ डिपिएस नेगेटिभ रहेछ। अहिले अझै थर्ड क्वार्टरसम्म गर्दा 1 रुपियाँ 24 पैसा अहिले पनि डिपिएस नेगेटिभै रहेछ कृषि विकासको।
यो एनएफआरएस लागू भए पछाडि चाहिँ जति वर्षको हजुरको दिन बाँकी जे जे भए पनि जति वर्षको सञ्चित त्यो हुँदाखेरि पोहोरको बाँकी छ नि, इम्पेरिमेन्ट चार्ज चाहिँ परारको पोहोरको बाँकी भएको छुट्टै चाहिँ ट्रिट भएर त्यो बस्या हुन्छ। तर यो डिपिएस भन्ने कुरो चाहिँ सबै एकुमुलेटेड भएर आउने हुँदाखेरि 10 वर्ष भए पनि अहिले जे देखिन्छ करेन्टमा त्यही हो दिन पाउने भनेको। क्यापिटल रिडिम्सन रिजर्भमा गएको छ, पहिला गएको देखिन्न थियो, अहिले धेरै।
होइन, यो माइनस हुनुपर्ने होइन एडिबिएलको। यो के गरी हिसाब गर्यो फेरि यसले हिसाब गर्नु बिगार।
यहाँ म के
एडिबिएलको यो माइनस हुनुपर्ने होइन यो। एनुअल डिस्ट्रिब्युसन प्रफिट यो 80-81 ब्राकेटमा 1.114 राखेको छ, राख्ने यसले अहिले मिस्टेक फेरि मिस्टेक गरेको कि।
हेर्नुहोस्।
टोटल डिस्ट्रिब्युसन प्रफिट 1 अर्ब 1 अर्ब 12 करोड, 1 अर्ब 13 करोड छ लगभग। 1 अर्ब 13 करोड भनेको अब यसको यतापट्टि रिटेन अर्निङमा नि त्यही 1 अर्ब 13 करोड ल्याएर राखेको छ। रिटेन अर्निङमा 1 अर्ब 13 करोड यही हो भनेपछि यसको क्यापिटल भयो 13 अर्ब 45 करोड, 13 अर्ब 45 करोड, 1 अर्ब 13 करोड, 13 45 1 13 भनेपछि 113 divide by 3 equal to into 4, 150 divide by 13.45, 11 रुपियाँ जस्तो देखिन्छ यसको। लगभग 11 रुपियाँ दिन मिल्ने जस्तो देखिन्छ। एनुअलाइज गर्दाखेरि डिस्ट्रिब्युसन प्रफिट 11 रुपियाँ जस्तो देखिन्छ, तर यसले यहाँ माइनसमा देखाएको छ। अब के गरेर देखाउँछ यसले? यसले मिस्टेक गरे हो कि हामीले हेर्न नजाने हो कि? 10 करोड पोहोरको 58 करोडलाई नि फेरि यतापट्टि तल चाहिँ माइनसमै देखाएको छ। रिटेन अर्निङ प्लसै देखाएको छ, रिटेन अर्निङ ब्राकेटमा नदेखा हुनाले 11 रुपियाँ हो यसको डिपिएस। त्यही भनेर बुझ्नु पऱ्यो सरसर्ती हेर्दा चाहिँ अहिले अब।
हो सर, यो मिस्टेकै जस्तो देखियो। यो के भयो भने उसको चाहिँ एक अर्ब ओपनिङ रिटेनिङ अर्निङ चाहिँ उसको opening net opening retain earning positive रहेछ 1 अर्ब 24 करोड। अहिलेको हिसाब गर्दाखेरि आयो 1 अर्ब 14 करोड। एक अर्ब 12 करोड चाहिँ क्यापिटलको हिसाब गर्दा 11 रुपियाँ त्यति।
यो रिपोर्ट सिपोर्ट छोड्नु, बजार किन बढेन यो कुराको छलफल गर्ने। बजार किन बढेन आज? बजार बढाउनु पर्यो भने बढाउनु पर्यो।
कुरो डाइरेक्ट फिनिसको हो के। आज ब्याङ्कको रिपोर्टहरू आइरहेका छन्, त्यसमा आफ्नो भाव ऊहरू ओपिनियन्सहरू राख्नुहोस्। कसले रोकेको छ तपाईँहरूलाई?
भनेपछि अब के 2 वर्षसम्म बजार बढ्ला प्रकाश दाई?
प्रकाश दाईको कुरो के हो भन्दाखेरि प्रकाश दाईको मनसाय बुझ्दाखेरि अब यो पैसो चाहिँ सेक्टरमा अन्य सेक्टरमा जाने भयो। त्यो मध्येको एउटा अन्य सेक्टर भनिने सेक्टर भयो। एउटा चाहिँ लाइफ इन्सुरेन्स अथवा इन्सुरेन्स भनेर बुझौँ। एउटा चाहिँ के भन्नुभएको थियो प्रकाश दाईले, म्यानुफ्याक्चर हो कि के हो? म्यानुफ्याक्चर हो क्या हो, if I am not mistaken. पुरा सुनसान भयो त के भयो कुरो? सबैको डिनर टाइम भएको हो कि के हो? तल मैले देवी दिदीलाई पनि देखिरहेको छु धेरै।
मेरो त यहाँ छिमेकीको घरमा चाहिँ नि बिहा छ चाहिँ नि, म्युजिक बजे बजेछ, म त केही सुन्दिनँ है आज।
त्यसो भए त आज दावत फ्रीमा होला नि त पुरा।
छैन, यसो कसैले 5% खुवाउने निम्तो गरेदेखि चाहिँ गइन्थ्यो। अब निम्तो सिम्तो भात खानेको मात्रै निम्तो छ, 5%को छैन।
अरुणजीको इपिएस है।
सफल सर बोलेको केही बुझेन है।
अरुणजीको चाहिँ डिपिएस 105 आयो अरे क्या।
आज चाहिँ 105 आयो ल, टिका लगाएर झ्याप्पै। त्यो पनि नयाँ नोट एकदम कटकटे। आजकल विचित्रको जन्तीहरू देख्न थालियो। कसरी देखियो भन्दाखेरि बिहान बिहान चाहिँ लगभग 10-15वटा 20वटा जति स्कोर्पियो थियो होइन, आफ्नो प्राइभेट कारहरू 8-10वटा स्कोर्पियो, बाँकी प्राइभेट कारहरू थियो। त्यहाँ पुग्ने बित्तिकै चाहिँ नि मासु पुलाउहरू तोडेर चाहिँ नि 8-10वटा गाडी त घरतिर फर्किहाल्यो। हेर्नुहोस्, मासु पुलाउ तोडे हिँडिहाले, बस्ने त कामै भएन। भनेपछि अहिले त यस्तो छ भनेपछि अब पछि भविष्यमा एक घन्टा बसेको जन्तीको एक घन्टा बसेको 500 रुपियाँ, 2 घन्टा बसेको 1000 रुपियाँ, 3 घन्टा बसेको 2000 रुपियाँ भनेर जन्तीलाई त्यति तोक्दैन भने कोही पनि जन्ती नबस्ने रहेछन् हेर्नुहोस् बिहेमा।
भनेपछि पुलाउ र मासु खान मात्रै आएर चाहिँ जस्तो भयो क्या हो यार। यो त बिजोगै भयो नि कुरो बुझ्दाखेरि।
कोट सोट लाए, दौरा सुरुवाल लाए, ह्यान्डसम बने, गाडी साडी लिएर।
अनि जनता जाने त्यही पुलाउ र मासु खान्छ भने जनता जाने के अन्त जनता गएर अब त्यहाँ।
पुलो र मासु खाए, खाने बित्तिकै त बेहुला र बेहुलीको कमसेकम एउटा फोटो त खिचेर मोबाइलमा लिएर जानुपर्छ। सर्लक्कै चाहिँ नि पुलो र मासु खाने बित्तिकै ओके टाटा बाई बाई भनी हिँडिहाल्यो हेर्नुहोस्।
अब त्यो गरममा
5-7वटा गाडी त फर्किहाल्यो।
त्यो घाममा कम गाह्रो हुन्छ मान्छेलाई, गरम छ, फेरि अफिस सफिस जानु होला मान्छेलाई, कता जानु होला, यसो बिहामा गयो त्यतैबाट खानसाना खायो अफिस जाउँ भन्ने हुन्छ नि त मान्छे।
के घाम हो, एसीवाला पार्टी प्यालेस हो पुरै, एसी सेसी भएको पार्टी प्यालेस।
यस्तो हो कि अरुणजी, अब अहिलेको समयमा नि के हुन्छ भने मान्छेहरू त्यस्तै हो।
सानो भयो होइन, भिडभाडमा पर्दैन।
यो अहिले होइन, 5-7 वर्ष अगाडिदेखि नै चलिरहेको छ। र बिहेमा मुख्य चाहिने भनेको बेहुला र बेहुली हो, अनि बाहुन चाहिने हो, अरू भयो त्यति भएपछि बिहे हुन्छ। टेन्सन नलिनुहोस् तपाईँ।
यहाँ मलामीमा त मान्छे नआउने भइसक्यो, गाजामै फर्किन्छ, 90% फर्किन्छ मलामीमा त बिहाको कुरा हो।
मलाई यहाँ पनि त्यो दाउरा साउरा रेडी बनाउन्जेलसम्म बस्छन्।
अनि ठ्याक्क आगोले झोस्ने बित्तिकै त्यो मान्छे डरोस् कि मान्छेले डरोस् कि नडरोस् मतलब भएन, आगोले झोसिदिएपछि सिद्धियो, मान्छे फर्केर हिँड्यो, सबैजना सिद्धियो।
आगो लागेपछि फर्किन्छ। अँ, अँ। आगो लाउनु थालेपछि मान्छेलाई बिस्तारै बिस्तारै लाखा लाउनु थालिहाल्छ नि।
त्यो बाँकी त परिवारको मान्छेले हेर्ने हो नि त, टेन्सन लिनु हुँदैन क्या।
हो। अब पहिला पो साह्रै थोरै मान्छे हुन्थ्यो, बोकेर लानुपर्ने हुन्थ्यो, दाउरा साउरा जम्मै आफै खोज्नु पर्ने हुन्थ्यो। अहिले अब लगेर ठ्याक्क रेडी चिता रेडी हुन्छ त्यो। अब जब चलाइदिने हो भने जम्मै त्यहीँको अर्को घाटको त्यहीँ हुन्छ, मान्छे हुन्छ। अब अरू त जम्मै दर्शक त हुने, अहिले त बोकेर लानु पर्दैन, गाडीले लिएर जान्छ।
ल ए बसियालजी आउनुभएको छ, स्वागत गर्नु है उहाँलाई सबैजनाले, तनहुँ मस्तिर तनहुँ।
ल स्वागत गरौँ, स्वागत गरौँ उहाँलाई पनि। अब त्यो दुबईको ताताले साह्रै गाह्रो बनायो होला।
कहाँ दुबईमा बसियालजी गएर पानी पार्दै उहाँ पुरै डुबान बनाइदिनु भएको छ दुबईमा।
हो, कृत्रिम वर्षा गराइदिनु भयो कि नेचुरल वर्षा हो?
कृत्रिम गराउनु खोजेको भरे पुरै प्राकृतिक प्रकोपै आएछ त्यहाँ त। पुरै बाढी पहिरो आएर चाहिँ झन्डै कत्रा कत्रा बिल्डिङहरू ढल्यो त्यहाँनिर।
अरुणजी, के छ खबर?
हेलो, यही छैन हौ, यस्तै छ।
म त मेरो आज बल्ल अलिकति राम्रो नेट भयो।
राम्रो नेट भयो।
अब अलिअलि सुनिने भयो क्या। म अलिकति उतापट्टि, उता अलिक राम्रो नेट थिएन नि त। अनि त्यो पानी चाहिँ प्राकृतिक पऱ्यो?
ए फर्किनु भयो।
अँ, प्राकृतिक पऱ्यो कि त्यो पानी चाहिँ कृत्रिम पऱ्यो त्यहाँ?
पानी त कृत्रिम पार्नु खोजे हो, तर चाहिँ पुरै प्राकृतिक तरिकाले पऱ्यो क्या।
ए, त्यसो थियो।
खाडी मुलुकको इतिहासमा अहिलेसम्म यत्रो पानी नपरेको 70 वर्ष कालो 70 वर्षभन्दा बढी पछि मात्रै यत्रो पानी परेको खाडीमा।
70 वर्ष पछाडि है?
दाजुहरू, मैले एकैछिन रोकेँ है तपाईँहरूलाई। तल हाम्रो शिरीष गुरु आउनु भएको छ, तानौ न हौ कसैले।
दानुम दानुम झ्याप्प डोरी लाम डोरी।
शिरीषको पनि गुरु आउनु भएको छ नि, तर कसैले तान्दैन नि, आउनु मैले ताने आउनु।
Shirish sir, please come up.
Shirish sir आउनु भएको छ, त्यस पछाडि विष्णु सर आउनु भएको छ, को को आएको छैन, मान मान अस्तिर आउनु भएको छ।
निर दाजुलाई पनि तान्नुहोस् न है, निर पाण्डे दाजु पनि हुनुहुन्छ तल होइन।
बोल्दैनन्, निर पाण्डे दाई पनि बोल्दैनन्, माथि आउँदैनन्।
होइन, म एकदम हम्बल रिक्वेस्ट गर्न चाहेँ। आज म चाहिँ के सोच्दैछु भने हेर्नुहोस्, यहाँ जे जस्तो मिसअन्डरस्ट्यान्डिङ छ सबै कुरालाई चाहिँ नि एकदम चाहिँ नि होइन मिलाउनुपर्छ। अब हाम्रो निर दाजु पनि यलदरबारको के भन्छ, यलदरबारमा एकदम उहाँले धेरै कन्ट्रिब्युट गर्नुभएको छ। अब सबैजनाले चाहिँ मनमा कुरा नलिकन होइन आजदेखि सब क्लिन्ज गरिवरी निर दाजुलाई एकदम पवित्र मनको साथ होइन माथि स्वागत गर्नु। निर दाजु आउनु है माथि, तान्नुहोस् त। के अरे कहाँ जानुभयो फेरि अरुण दाई?
खोइ खोइ निर्जीलाई मैले ताने हो, अलि खै अलि भ्याउँदिनँ भने जस्तो अलि आउनु खोज्नु भएन।
खै खै मलाई मोड दिनुहोस्, मैले तानेपछि उहाँ आउनुहुन्छ।
ल
ह्यान्जो भाइलाई
ल
हेन्जो, हेन्जो ब्रो,
उहाँले डिनाइ गर्न सक्नुहुन्न। हजुर निर्दय आउनुहोस् माथि, माइन्ड नगर्नुहोस् है यो।
हाम्रो हाम्रो ग्रिनलाई हाम्रो ग्रिनलाई बोलाउनु मिल्दैन?
अब हजुर
ग्रिनलाई पनि बोलाउनु न।
ए ग्रिन दाजु त, ग्रिन दाजु म धेरैचोटि इन्भाइट गर्छु उहाँलाई होइन, तर ग्रिन दाजु खै हौ कहाँ हुनुहुन्छ?
कता?
ग्रिन दाजु हुनुहुन्न रहेछ त।
यहाँ त हुनुहुन्न कि, यसो बोलाउँ न भनेको नि।
ए हुन्छ नि, उहाँलाई म इन्भाइट गरिरहेको छु। ग्रिन दाजु कहाँ हुनुहुन्छ? ग्रिन दाई अफलाइन जानुभएको रहेछ। निर्दय आउनुहोस् माथि। यो हाम्रो विष्णु सर हुनुहुन्छ, विष्णु सर आउनुहोस्, यसो छलफल गरौँ। तपाईँहरू भनेको एकदम चाहिँ नि क्लब हाउसको भ्यालुएबल एसेट्सहरू हुनुहुन्छ होइन। तपाईँहरूले चाहिँ जे होस् एकदम मिस हुन्छ है हजुरहरूको पोइन्ट अफ भ्यू होइन, पर्सपेक्टिभहरू जे जति सेयर गर्नुहुन्छ। शिरीष दाई आउनुहोस्।
ल मेरो एकदम चड्के लुगा पनि आउनुभएछ देवेन्द्र गुरु होइन? देवेन्द्र गुरु आउनुहोस् माथि।
नमस्ते सेवारो। अलिक चर्कन खालको चाहिँ अलि हट।
गुरु।
वास्तवमा म त्यति चर्के चाहिँ होइन, खड्काउनु चाहिँ खड्के हो। नमस्ते नमस्ते सुनसान।
गुरुको फोटोले भन्छ नि हौ कतिको चड्के, जेन्टल, एकदम चार्मिङ, लभिङ होइन, एकदम जेन।
यल दरबारको चाहिँ राग हरायो भन्ने आछ त, खास के हो?
हिजो आज बिहा चलिरहेछ कि कोही दौरा लाएर हिँड्ने, कोही सुट लाएर हिँड्ने। देवेन्द्रजी पनि चाहिँ सुटै लाएर आउनुभएछ। उतै जन्ती त गएर आएको नि तपाईँ।
होइन, यो पहिला पहिला पहिलाको हो, त्यतिकै फाटी जान्छ भनेर लगाइराखेको फोटोमा लाउँदा चाहिँ अलिक थाम्छ कि भन्ने कुरो हो खासमा सर।
कुन सालको बुलमा कमाउनु भएको सुट हौ दाजु यो?
यो बुलमा होइन, राँगोमा कमाएको होला यो चाहिँ है। के भन्नु पर्दा
यो त ब्लेजर होला होइन, ब्लेजर?
यो राँगोमा कमाएको हो, बुल त बुलमा कमाएको त
ब्लेजरै भन्दा पनि
बुलमा कमाएकोले यति धेरै महँगो लाउनु पाइँदैन नि त, सस्तो सस्तो लाउनुपर्छ। कुरो चाहिँ त्यो हेर्नु।
तपाईँले पेन्ट लाउनु भएछ, सर्ट लाउनु भएछ, कोट लाउनु भएछ, अनि टोपी चाहिँ सेयर बजारले लगाइदिएछ।
टोपी छैन, त्यही सेयर टोपी लायो भने चाहिँ बजारले लाएको भन्ने हुन्छ भनेर हामी चाहिँ लाउँदैनौँ टोपी।
कम्प्लिट।
त्यस्तो हो हेर्नुहोस् सरहरू, सबैजना धेरैजना हुनुहुँदो रहेछ तर गफ गर्नुहुन्न रहेछ। खास कुरो के हो, बजारको ओह्रालो यात्राले सबै एनर्जी फिनिस भएको हो प्रकाश दाइ।
खोइ यस्तै
अलिअलि फिनिसै होला हाम्रो।
रिपोर्ट निकाल्यो भने त हेर्छ भाइ, 2 वर्षसम्म बजार त यतिकै ल्याङल्याङ गर्छ जस्तो लाग्छ मलाई त।
ए एकजनाले भन्नु र रहेछ हौ, मार्केट लिडरले देवेन्द्रजीले ब्याङ्क बढ्छ भनेर भनेको होइन, रिपोर्टले बगाउला जस्तो छ। रिपोर्ट त फिनिस भने हो नि, तर रिपोर्ट फिनिस भएपछि मात्रै ब्याङ्क बढ्ने हो के, तपाईँले बुझ्नै भएन।
देवेन्द्र गुरुले अहिले एकदम चाहिँ नि एकदम होइन लजिकल कुरा गर्नुभयो।
मैले अस्ति नै यही नै भने, रिपोर्ट फिनिस अनि जिरोमा आएपछि उकालो लाग्ने भन्ने कुरो चाहिँ बुझ्नु पर्यो साथीहरू है।
बटम लेभलमा आएर पनि थोरै ब्याङ्कले राम्रो रिपोर्ट देखाउला त होइन दाजु?
अन्त ब्याङ्क नबढी बोलाउँदैन भनेपछि लम्बिने यात्रा छ, बिस्तारै हेर्नुपर्छ है सरहरू, लडिन्छ।
स्वरूप दाजु आउनु हौ माथि, तपाईँले साह्रै चड्के फोटो हालेर चाहिँ हे यु भनेर चाहिँ नि फोटो हेर्दा स्वरूप दाजु पनि मान्छे जो हिरै हो कि यो आर्टिफिसियल जुङ्गा हो कि रियल जुङ्गा हो भन्ने कुरा चाहिँ यहाँ सोध्न मन लाग्यो मलाई।
जुङ्गा आयो भने त्यस्तै हुन्छ।
झन्डै झन्डै स्वरूप दाईको लुक्स त कता कता सुनिल सेट्टी टाइपको छ त हौ।
मार्केटको भ्यान भयो नि त होइन।
के छ स्वरूप दाई खबर खबर?
ए एकदम व्यस्त, हिजो आज त दौडा दौड दौडा दौड, अझै भोलि पनि त्यस्तै हुन्छ।
स्वरूप दाईको टाढाबाट मात्रै स्वरूप दाईको टाढाबाट मात्रै देख्नु पाएको थिएँ फोटो, यसरी नजिकबाट देख्नु पाउँदाखेरि स्वरूप दाईलाई इमेजिन गरेकै जस्तो हुनुहुँदो रहेछ है दाई।
भोलि पनि क्लब हाउसमै। हो र।
हो।
त्यो अर्को फोटो र यो दुई तिनवटा फोटो मिलाउँदाखेरि थाहा भइहाल्छ नि।
तर मलाई घुमन्ते दाई चाहिँ यहाँनिर कुन फोटो जस्तो लाग्छ भने हाम्रो त्यहाँ पिडिपी भनेर आउनु भएको छ नि, बोल्ने बित्तिकै मलाई उहाँ घुमन्ते त्यो फोटोको याद आउँछ कि।
बरु ह्यान्जो ब्रोको चाहिँ जहिले यो खसी बोका के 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 राखिरहेको हुन्छ, यसो फोटो राख्नु न ह्यान्डसम मान्छेको।
मेरो रियल फोटो नै यही हो नि हौ दाजु। अस्ति भर्खरै टर्की गएर चाहिँ नि यो कतिको कपाल मात्रै रोप्छन् भनेर झ्याप्पै सबैतिर रोपेर आएको।
त्यो एउटा पिडी सर भन्ने हुनुहुन्थ्यो पहिला पहिला, निकै हकानी हुनुहुन्थ्यो। रिपोर्ट सिपोर्ट आइसकेपछि अचेल त आउनै छोड्नुभयो, कहाँ जानुभयो यार?
उहाँ चाहिँ लगभग लगभग त्यो हाम्रो हो नि हो रुममा चाहिँ एकचोटि परेको थियो, त्यसपछि आउनु भएन।
कुनै पनि ब्याङ्कको रिपोर्ट निक्ल्यो भने पुरै त्यो रिपोर्टको चिरफार गरेर चाहिँ नि चार्टर एकाउन्टेन्ट कि के हो पनि उहाँ चिरफार गरेर
च्यालेन्ज दिनुहुन्थ्यो कि उहाँले धेरै।
च्यालेन्ज दिनुहुन्थ्यो। अचेल त खै अत्तो पत्ता छैन, मान्छे बेपत्ता छन्।
च्यालेन्ज। तर बोरिङ लाग्छ उहाँ नआएको देख्दाखेरि।
ल है, स्वरूप सरले चाहिँ ठ्याक्कै बुललाई धपाउनु आँटेको जस्तो देखियो है डिपीमा। उकालो लाग भनेर औँला ठड्याएर है, कहिले कहिले चाहिँ यो खाले पनि गर्ने स्थिति आउँछ है।
रूपक दाजुलाई हाम्रो ग्रिन दाजुको पनि हाजिरा भएको छ है, माथि तानिरहेको छु उहाँलाई होइन।
मार्केट ओह्रालो लागेपछि त प्रकाश दाईको दिव्य ज्ञान पनि फिनिस हुँदो रहेछ। सबैको चाहिँ एनर्जी नै डाउन। कति साह्रो हौ सरहरू किन?
ह्यान्ड्स ब्रो, ब्याङ्कलाई कति तलसम्म लाने हो?
हजुर।
ब्याङ्कलाई कति तलसम्म लाने हो भनेको नि ह्यान्ड्स ब्रोलाई जहिले माथि माथि भन्दा।
ए
हँ?
अब छैन हौ दाजु धेरै, अब 1020 1035बाट त ब्याङ्क त अब फिनिस होइन, स्टार्ट हो।
के गर्नु पर्यो?
त्यसपछि चाहिँ हरेक अन्त्य नयाँ सुरुवात हो भन्ने कुरा दाजुहरूलाई थाहा छ नि होइन? हरेक अन्त्य नै अन्त्य होइन।
त्यो त चित्त बुझाउने बाटो भयो। चित्त बुझाउने बाटो भयो यो ब्याङ्किङले गरेर चाहिँ खोइ थाहा नै नहोला जस्तो भयो।
सर होइन, अब समय आउँदैछ। यति बेला एकदम पेसिमिस्टिक भन्ने कुरा छोडेर अप्टिमिस्टिकतिर जानुपर्छ। मार्केट ब्याङ्कको लगभग यात्रा सकिसकेको छ भनौँ न, तल जाने चाहिँ यसो मेरो हेराइमा है स्वरूप दाइ फेरि।
आहा, आज मेरो लागि त टन्नै रिपोर्ट आएर रहेछ त, कति हो? ओहो, मैले अहिले पो देखेँ त। ल, आजको लागि काम हुने भयो ल, बधाई छ मलाई।
ए के तपाईँलाई नोटिफिकेसन आउँछ दाइ कि के हो, कस्तो रिपोर्ट हो?
होइन, यो एक्स लाइट चलाउँछु कि मैले, त्यसमा चाहिँ
ए सिस्टम एक्स लाइट।
त्यसमा चाहिँ त्यो उसमा एनाउन्समेन्ट फाइनेन्सियलमा चाहिँ सजिलो गरेर राखिदिएको हुन्छ कि, अनि
ओके,
अब मजाले हेर्न पाउने भयो होला।
ठिक छ दाइ।
कुरिरहेको थिएँ। यो बेलामा हाम्रो प्रमोद सर, पिडी सर चाहिँ याद आउँछ कि ए उहाँले भन्नुहुन्थ्यो, अनि त्यसपछि यतातिर हेर्दै कुरा गर्दै यता हेर्दै गर्न हुन्थ्यो। अब आफैले हेऱ्यो, आफै बुझ्यो। फाइनान्स नेपालको अरू त होइन, प्राइम कमर्सियलको हेर्न मन लाग्छ।
खड्किनुहोस् सरहरू, खड्किनुहोस्। सुनसान भयो भने चाहिँ एकदमै कानलाई दुःख, कान पनि निदाउँछ रे, कान चाहिँ खुल्लै राख्नुपर्छ भन्ने कुरा छ।
ल, पिसिबिएलले बिगाड्यो।
त्यही त हौ, हामी यति धेरै छौँ माथि होइन,
पिसिबिएलले पिसिबिएलले के बिगार्यो सर, ल भन्नुहोस्।
कोही बोल्नुहुन्न त।
पहिलाभन्दा अर्निङ कम भयो। अर्को गुडविल होइन, गुफल। गोर्खाले खत्तम खत्तम। अब जाने भयो हाम्रो। केआरबिएल।
माहौल खराब छ, माहौल मात्रै खराब हो, बजार चाहिँ सुन्दर छ है।
अर्को ब्याङ्कमा एभरेस्ट होइन, एभरेस्ट चाहिँ ठिक छ ल, एभरेस्ट चाहिँ उड्ने भयो।
कता उड्ने हो?
केआरबिएलमा के काम?
आकाशतिर उड्ने हो कि तलतिर उड्ने हो? डाँडाबाट चाहिँ उड्ने हो कि तल तल त्यो ऊ
तल त कि त
सारङ्गीबाट उड्छ नि।
साइडवे जान्छ कि त माथि उड्छ।
तल त्यति नआउला। लौ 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 लौ, खतम पार्यो त। मेरो एउटा स्क्रिप्टले पनि खतम पार्यो। थेत्। एक हप्ता गहिरो निन्द्रामा सुत्नुपर्छ, अनि त्यसपछि झसङ्ग भएर उठ्नुपर्छ, अनि सबै मेन्टेन भएर निस्किन्छ। अनि त्यसपछि मात्र हुन्छ, नत्र स्वास्थ्य खराब हुने खालको रिपोर्ट छ।
कौन है हो नि हो, कौन है, कौन है?
चार्टर पनि ठिकै रहेछ। कुन है वो?
ह्यारीले निकै चाहिँ नि हो नि होला खोज्दै थियो हिजो अस्ति। कहाँ हो नि?
ए हो, हिजो हिजो धेरै कुरा गर्दै थियो। निचाको फ्युचर हेरौँ है त।
खै धर्मराज सर, अब हामीले चाहिँ नेप्से बचाउन सकेनौँ, अब तपाईँ नेप्से बचाउनु होला।
हजुर हजुर, नमस्ते नमस्ते।
के छ धर्म सर?
सबै रिपोर्ट जस्तै आयो।
ठिक छ सर।
धर्म सरलाई डाक्टरले चाहिँ खोजिरहेको थियो, तपाईँ कता हो कता हो?
किन लुरे देखेर हो?
खोइ, तपाईँको धेरै तारिफ गर्दै थियो हिजो।
डाक्टरले खोजे?
म एउटा कुनामा बसेर सुनिरहेको थिएँ।
हजुर।
तपाईँको एकदम तारिफ गरिरहेको थियो।
गर्छन् सर, गर्छन्।
जे होस्, नाम चाहिँ याद रहेछ।
ए, नाम त उसलाई 1700 1800 कति 2400 हुँदाखेरि फरवर्ड को छ नि, त्यही त्यस पछाडि मलाई चिन्छ कि त्यसले। खै उसले गर्छ गर्दैन।
होइन, यो धर्मराज सर, अनि यो हो नि होला चाहिँ यो धर्मराज सर,
कुनै। हजुर।
अनि यो त्यो बन्टुलाई त कसैले देख्नु सक्दैन है।
उम्, होइन, ऊ कुरा चाहिँ ठिकै गर्छ होइन, त्यो मैले भने।
त्यसले हामीलाई जस्तै नेपाली, हामीले जस्तै नेपालीमा बोल्यो भनेदेखि त यो साथीहरू रिसाउँदैन थियो होला है। के लाग्छ तपाईँलाई भन्नु त?
होइन, नेपाली उसले हिन्दी बोले पनि हामी उसको हिन्दी सुनिरहेछौँ नि त, होइन।
होइन होइन, नेपाली नै नेपालीमै बोल्यो भने चाहिँ यो त्यति धेरै मान्छे रिसाउँदैन थियो होला होइन?
होइन, रिसाउने रिसाइहाल्थ्यो नि।
बोल्न आउँछ कि उसलाई? आउँछ त, बोल्न आउँछ त्यो। त्यतिकै उयो गरेको आउँछ त्यसलाई बोल्न।
हिन्दी बोलेर केही हामीलाई केही समस्या थिएन कि उसको जुन कुराहरू छन् नि, जस्तै तपाईँको हेर्नुहुन्छ भने त्यो 88% र तपाईँको हात बेमा यसको परिवारको कुनै एउटा समूहको लगानी छ, यो किन्न हुँदैन भन्थ्यो। अहिले आएर हाम्रो प्रकाश सरले चाहिँ 350मा सबको सेयर बेचेर ओरेर टोपी लगाइदियो भन्छ होइन। अब त्यो आफ्नो बोलीमा अडिग नहुने होइन, पछि ऊ भइसकेपछि बजार तल आएपछि नेगेटिभ भएपछि मात्रै आएर बोल्ने, त्यो खालि जिस्किन आए जस्तो लाग्छ कि। फेरि हाम्रो साथीहरूले फेरि उसकै कुरा के के भन्ने, रमाइलो मात्रै लिन खोज्ने कि कसरी यहाँ झगडा हुन्छ, कसरी यहाँ कसलाई उचाल्ने, कसलाई पछार्ने। अलि सामाजिक सञ्जाल क्लब हाउस एउटा राम्रो ऊ हो, यसलाई सही तरिकाले युज गर्न चाहिँ अलि कमी कमजोरी भइसक्यो जस्तो लाग्छ है मलाई चाहिँ। हामीले एउटा के
त्यो राम्रो प्लेटफर्म थियो सर, धर्म सर, राम्रो अब चाहिँ भएन केही समय।
भएन, एकदमै तपाईँको रुम चलाउनाले पनि जसको पनि कुरा काटेछ, जसलाई पनि के अरे मिलाउने र मैले मिलाएको थिएँ र मैले भनेको थिएँ मात्रै कुरा गर्ने होइन।
अब चाहिँ छैन।
यदि मैले मिलाउँथेँ भने आज म यो क्लब हाउसमा म बसिरहेको थिएन होला कि होइन। यदि स्वरूप सरले आज मिलाउने भए मात्रै भयो भने यहाँ तपाईँको क्लब हाउसमा बस्नुहुन्थेन होला, मलाई जहाँसम्म त्यस्तो लाग्छ है। मिलाउने र नमिलाउने भन्दा पनि अलि एउटा लजिकको कुरा गर्दाखेरि राम्रो हुन्छ।
होइन सर, धर्म सर, त्यो नसा लागेर मात्र हो आउनु परेको, नत्र भए चाहिँ क्लब हाउसमा चाहिँ आजकल पहिला जस्तो चाहिँ आउन मन लाग्दैन। त्यो मिलाउने र नमिलाउने त के, त्यो त कस्तो हुन्छ भने आफूले हेरिरहेको बेलामा चाहिँ सबै मिलिरहेकै हुन्छ, क्लब हाउसमा भन्न मात्र मन नलाग्ने हो, नत्र भए त नमिलेको होइन, हेरिरहेको ठाउँमा चाहिँ आइरहेकै हुन्छ होइन।
अब
बोलिदिँदाखेरि चाहिँ फेरि राम्रो हुन्छ।
पछिल्लो समय मैले 9 महिनादेखि अब साथीहरूलाई फेरि के कस्तो लाग्छ होइन, मैले तपाईँको 9 महिनादेखि मैले विष्णु बसाललाई चाहिँ वाच गरिरहेको होइन, ऊ पर्फेक्ट मिलाइरहेको छ। उसले सेक्टर वाइज फन्टास्टिक भने हो होटेलमा 2023मा फन्टास्टिक र्याली होटेलमा आएको हो। त्यस पछाडि तपाईँको अर्को इन्सुरेन्स पनि भन्न चाहिँ भने हो, राम्रो देखिएछ भनेर त्यो बेला पनि आएको हो। त्यसपछि ब्याङ्किङ 2244 पुग्दाखेरि एग्रेसिभ नहुनु, डिस्ट्रिब्युसन भइरहेछ ब्याङ्किङमा भनेर मेरै रुममा आएर भने हो, लाइभमै भनेको थियो। आज हेर्नु ब्याङ्क होइन, तर हामीले जसको ऊ छ हुन त अब कतैबाट बायस चाहिँ भएको हुन्छ, उसको पनि तपाईँको 5-6 वर्षदेखि यही नेप्सेको धर्का कोरेर बस्या होला, ट्यालेन्ट भए पनि होइन, कोही आफ्नो एउटा निराशापन हुन्छ होइन।
तर
तर निराशापन हुँदाखेरि अब जस्तै डिपली जाँदाखेरि केही कुरा यस्तो देखिया छ है, टेक्निकलीमा टक्क चार्ट राखेर तपाईँको केही कुराहरू भनिदिने हो, 2 मिनटमा सकिने हो। यदि केही फन्डामेन्टली तपाईँको अर्थतन्त्रको बारेमा अलि डिपली भनिदिँदाखेरि हामी नेगेटिभ सोच्छौँ कि त्यहाँ 10वटा कुरा भनेको हुन्छ, त्यहाँ दुईवटा कुरा यस्तो राम्रो हुन्छ कि पछि हामीले चाहिँ त्यो भइसकेपछि मात्रै त्यो दुईवटा कुराहरू हो यसले भनेको थियो भने त्यति मात्रै हामी सम्झिने हो कि। अब तपाईँको 1 महिना अगाडि प्रकाश दाई के भन्नु, फिनिस फिनिस भन्नुपर्छ।
अरे अरे बोले हो, सो जाओ यार, क्या कितने लोगों का पैसा डुबाओगे, सो जाओ तुम। रात को सोते नहीं हो।
अरे यार हम अपना ही पैसा डुबा रहे, किसी के पैसा नहीं डुबा रहे।
रिटेल इन्वेस्टर को उल्टे सीधे नसीहत देते हो, मार्केट बूम बूम ये वो करके रूम लगाते हो, माइक्रो फाइनेंस बूम बूम, रात को सोना नहीं बूम बूम। क्या हुआ तुम्हारा बूम बूम निकल गया क्या हवा में?
अब बन्टु नेपालीमा बोल त, म नेपालीमा बोल्छु तिमीसँग।
देखो,
आउँछ आउँछ, बन्टुलाई नेपाली।
बन्टु बन्टु पहिले खाना खायो?
राष्ट्रवाद करने की कोशिश कर लो, ये कर लो, वो कर लो। मैले खायो यार, खायो खायो, बिरयानी खायो, बिरयानी बिरयानी।
के खायो? बिरयानी र चपाती खायो? रोटी?
छैन छैन छैन, मोमो मोमो बिरयानी खायो।
जाऊ पहिले रोटी खा के आओ।
मोमो बिरयानी खायो, मोमो बिरयानी।
आराम से खाना चाहिए, चपा चपा के चपाती खाना चाहिए पहिले।
हाँ, चबा चबा के खाओ, पूरी रात चबाओ, रात को नींद नहीं आएगा, फिर दिन में सो जाओ।
बन्टो
बोलो बोलो बोलो।
ए बन्टुलाई सोध न, बन्टुजी के भन्छ, रिपोर्टहरू हेऱ्यो ब्याङ्कको फाइनेन्सहरूको?
कसले पिन गर्दैछ उसलाई? अँ।
फाइनेन्सको रिपोर्ट हेऱ्यो बन्टु?
बोलो यार, माइक्रो फाइनेंस का देखना है, बैंक का देखना है, बोलो बोलो, तुम भी अपना एनालिसिस बताओ, फिर मैं तुमको बताता हूँ कि तुम सही बोल रहे हो कि गलत बोल।
ओ बन्टो, जाके मेरे फेसबुक पोस्ट में देखो।
हाँ।
हाँ, एनआइसी एसिया के बारे में एक वर्ष एक साल अगाडि पोस्ट किया था, उसके बाद आके बात करो।
अरे अरे तुमने तुमने तो एक कंपनी का नाम लिया, लेकिन उसके अलावा जो 10 कंपनियां में डुबाया है उसका बात कौन करेगा? मतलब एक तुक्का चल गया तो एनआईसी एशिया बोलते रहोगे क्या?
डुबाया डुबाया, यहाँ एकजना पनि माथि आयो लिएर आओ बन्टु। यो के भन्छ होनियोले यही स्क्रिप्ट बोल्ने के बाद मेरे को इतना घाटा भयो, कोही ये है तो लेके आओ।
अच्छा, एक बंदे, अरे क्या ऐसे मत बोलो, 10 आ जाएंगे अभी ऊपर क्या।
अब यहाँ 300 जना होइन, 300 जना, 300 जनामा एकजना उसको ऊपर लेके आओ, कोही है तो एकजना।
इस रूम में थोड़ा लाऊंगा, उसके लिए तो तुमको मॉडरेटर से हटना पड़ेगा ना, नहीं तो तुम तो निकाल दोगे लोगों को रूम से। सबको मालूम है तुम क्या हरकत।
नहीं निकालेंगे, मैं अपने आप जाऊंगा, उसको लेके आओ, मैं बात।
ठीक है ठीक है ठीक है, रुको रुको, अभी अभी मैं बुलाता हूँ किसी को, रुको। हाँ, अच्छा, तो नॉन लाइफ में होने होने डुबाया था ना रिटेल इन्वेस्टर्स को।